पापा बितेपछि धेरै दुःख पाउनुभयो हो।
ग्रेसको आँसु आयो त।
अनि नरुनु नरुनु, पापा बितेपछिको जुन दुःख चाहिँ यी नानीले बुझेको छ। नरुनु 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 है, अब हामी छौँ नि त है, ल नरुनु ल
रुनु भएको नानी हँ? नरुनु, यति राम्रो नानी रुनु हुँदैन ल, हामी छौँ नि त।
है
स्वदेश विदेशमा हुनुहुन्छ बुवा मम्मीहरू, उहाँले सहयोग गर्नुहुन्छ अनि नानीहरूले खानु पाउँछ ल।
है
माम बिचरा खानै पाउँदैन अरे माम भनेर भन्छ नि यहाँनिर दिदीले।
हो।
अनि केही खाने कहिले भोकै हुन्छ अरे क्या, नरुनु ल।
रुनु होला।
त्यस्तो कहिले भोकै पनि बस्नु भएको छ नानु?
छैन।
ए हो, ल ल नरुनु ल। भोलि तपाईँ हामी सपिङ गर्न जाने, ओके? अब त ह्याप्पी पो हुनुपर्छ त है है। सम्पूर्ण देश विदेशमा रहनुहुने कति?
कति वर्ष पुग्नुभयो?
10।
10 वर्ष। ल अब राम्रोसँगले पढ्नुपर्छ होइन, अनि त्यसपछि राम्रो बन्ने, ठुलो बन्ने, अब रुने होइन, ज्ञानी बन्ने।
नरुनु ल,
अब त हाँस्नु पो पर्छ त, हामी आइपुग्यौँ नि है। ल हुन्छ।
हुन्छ।
भोलि लुगा नाना किन्नु जानुपर्छ ल।
अनि बहिनीहरूलाई पनि राम्रोसँग पढाउनु पर्छ ल।
हुन्छ।
नरुनु नरुनु नरुनु। दर्शकवृन्द, एकदमै बिजोक नानीहरू छ भन्ने खालको खबर सुनिसकेपछि हामी झापाको अर्जुनधारामा आइपुगेका छौँ र यो लोकेसनमा चाहिँ आइपुग्यौँ, तर त्यो नानीहरू कहाँ बस्ने हो भन्ने विषयमा हामीलाई थाहा भएन। जसले हामीलाई खबर गर्नुभएको थियो उहाँ दिदीलाई म कल गर्छु, शान्ता तामाङ दिदी हुनुहुन्थ्यो, उहाँलाई म एकचोटि कल गर्छु। अनि त्यसपछि चाहिँ हामी ती नानीहरूलाई भेट्छौँ, कस्तो अवस्थामा छ के छ भन्ने विषयमा। यसनै फोन लाग्यो। हेलो दिदी, नमस्ते।
हेलो, नमस्ते।
दिदी, त्यो तपाईँले भनेको लोकेसनमा आयौँ, कहाँनिर हो यहाँ?
ए एकछिन बस्नु है, म 2 मिनटमा आइपुगेँ।
हस् हस्, ल हुन्छ हुन्छ, हामी 2 मिनट पर्खौँ।
हुन्छ।
र हामीले चाहिँ यहाँ दिदी, ए दिदी आइपुग्नु भएको छ। लु नमस्ते दिदी। के न शान्ता भन्नुभएको थियो तपाईँ?
हजुर, शान्ता तामाङ, राई तामाङ।
शान्ता तामाङ हो? राई? अनि राइनी जस्तो त राइनी जस्तो देखिँदैन त,
अगाडि राई अनि पछाडि तामाङ। त्यो त अगाडि नै छासमिस भएर क्या।
कसरी भयो त्यो चाहिँ?
त्यो चाहिँ अब आमा बाहुन पर्नुभयो अनि बाउ चाहिँ राई भएर अनि त्यसरी राई तामाङ भयो।
ए त्यो नानीहरूको खास कस्तो अरे?
ए यो नानीहरू चाहिँ बिचरा उनीहरूको अब बाउ पनि नभएको होइन।
ए बाउ चाहिँ के भएको? अलिकति यता आउनुहोस् न, त्यो घाम आयो क्या।
बाउ चाहिँ उनीहरूको बाउ चाहिँ पहिला यो यहाँको हाम्रो चाहिँ यहाँको चेली हो यो। उनीहरूको अब माइती पनि एकदम उयो छ होइन, नाजुक छ।
नाजुकै छ।
अनि त्यही भएर उनीहरू चाहिँ पहिला सुरु उहाँ नवलपरासी बिहे गरेर जानुभएको थियो। अनि त्यो बिहे गरेपछि त्यो ज्वाइँको उहीँ बस्नुहुन्थ्यो। अनि त्यो ज्वाइँ घरबार केही विहीन भइसकेपछि लिम्बू हो उनीहरू।
के थरी हो? लिम्बू हो?
हजुर, त्यो चाहिँ थाहा भएन।
कुन लिम्बू थाहा भयो?
यता माइती चाहिँ
नवलपरासीमा लिम्बू कसरी पुग्यो हौ? त्यता त होइन होला उसको पुर्खौली त।
खोइ त्यहीँ भने जस्तो लाग्छ।
अनि यो कुरा गरौँ ल। अनि खास भएको चाहिँ के हो यहाँ?
भएको चाहिँ अनि अब ज्वाइँ चाहिँ यतै ससुरालीतिर आउनुभयो। अनि यो चाहिँ अब ससुराली गाउँ हो नि त। अनि यहाँ आइकन उहाँको किडनीको समस्या रहेछ पहिलादेखि नै।
ए
अनि किडनीको समस्या हुँदाहुँदै अब उपचार गर्ने पैसा भएन होइन। अनि त्यत्तिकै थला परेर परेर त्यत्तिकै बित्नुभयो।
बित्यो।
अनि यहीँ बित्नुभयो।
ओहो। अनि जब श्रीमान बितेपछि चाहिँ नानीहरूले दुःख पायो क्या?
अनि नानीहरूले दुःख पायो। अनि त्यो नानीहरू उसको आमाले चाहिँ सानो एउटा कुखुरा पसल छ त्यहाँनिर।
उसको आमाले के गर्छ, नानीको आमाले?
अनि दिनको 2टा 3टा बिक्छ अरे। अनि त्यो बिकेर अब 4-5 दिनमा 1000 नाफा हुन्छ अरे जम्मा।
4-5 दिनमा।
4-5 दिनमा 1000 नाफा हुन्छ अरे। अनि त्यो 1000ले 3जना छोरीहरू छ, त्यो 3जना छोरीहरू पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो, अनि लुगा किनिदिनु पऱ्यो।
लुगा किनिदिनु पर्यो।
हो त्यही गरेर बसिरहेको छ अहिले त बिचरा बहिनी।
ओहो,
अनि उसको
भनेपछि उनीहरूलाई खाना पनि पो गाह्रो रहेछ नि।
गाह्रो छ नि, खानु गाह्रो छ। अब अहिलेको महँगी त्यस्तै होइन।
हजुर हजुर।
अब यो सानो सानो नानीहरू छ, त्यो नानीहरू बिहानदेखिको खाजा हुन्छ।
त्यो कति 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 उमेरको?
अनि 50 रुपियाँ कमाइ। जेठी चाहिँ त्यस्तै 10-11 वर्ष लाग्यो होला हौ, 11।
ए अरू?
अरू चाहिँ त्यस्तै 7 वर्ष,
4 वर्ष 5 वर्ष, 3जना हो?
4-5 वर्षको होला। कान्छी चाहिँ 3जना छोरीहरू छ, छोरी छोरी 3जना छ।
छोरी छोरी कहाँ हो तिनीहरूको? यतै हो?
यतै हो, उ यहाँ परनेरि।
ए ल जाउँ न त है। अनि नानीहरू घरमा बस्दैन कि के हो दिदी?
घरमा बेला बेला बस्छ। अब उसको मम्मी चाहिँ अब काम गर्नुपर्छ नि त, अनि त्यही अब मासु काट्नु आउनु जानुभयो होला।
ए अँ, हेर्नु न कहाँ यता उतै होला नि नानीहरू।
यता कहाँ होला ग्रेस, यहाँ आऊ त,
ए कता आउनु न, यता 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 कता
कहाँ छौ तिमीहरू? ए
के गर्दै हौ आमै घर पछाडि? लो नमस्ते नमस्ते, के नाम हो?
के गरेर बसेको?
ग्रेस लिम्बू।
हाँ, ग्रेस लिम्बू।
ग्रेस लिम्बू। हजुर।
ए तिम्रो चाहिँ के नाम हो?
एस्तर लिम्बू।
एस्तर लिम्बू। ए कान्छीको?
सादा लिम्बू।
हाँ हो।
सादा लिम्बू।
ए कति वर्ष पुग्नुभयो?
छ।
6 वर्ष। के लिम्बू हो?
नेङमाङ।
ए हो। ल ल हामी एकछिन गफ गरौँ न यता पर गएर। ल आउनु आउनु, ल मलाई पछि आउनु, ल आउनु यता आउनु है, आउनु मेरो पछि पछि आउनु ल। ओके आउनु आउनु। के भयो ठुलीको नाम त? ग्रेस। आउनु यता आउनु। आमामा घामै घाम छ हौ यहाँ। अहो ल, हामी कहाँदेखि आएको थाहा छ? हाँ थाहा छैन?
थाहा छैन।
ए तिमीलाई थाहा छ कहाँदेखि आएको हो? थाहा छैन नि? ए अनि तपाईँलाई थाहा छ हामीलाई कसले बोलाएको थाहा छ? हामीलाई उहाँले बोलाउनु भएको। उहाँ को हो? को हो?
शान्ता माइजू।
ए शान्ता माइजू हो। ए आफ्नै माइजू हो कि?
होइन।
अनि को त?
गाउँको भन।
गाउँको हो, गाउँको माइजू हो। फाइनली यी नानीहरूलाई चाहिँ मैले यहाँनिर भेट्न आइपुगेको छु। उहाँ दिदी पनि हुनुहुन्छ होइन। र यी नानीहरूको विषयमा चाहिँ तपाईँहरू माझ यहाँ दिदीले नि भन्नुभएको छ। अनि के अरे के भन्यो?
ए भोक लाग्यो अरे, खाजा किनिदिनु न भन्दैछ।
ए हो, के खाने के खाने?
चाउचाउ।
चाउचाउ खाने?
हजुर।
पकाएर खाने कि काँचै खाने?
पकाएर।
पकाउन आउँछ तपाईँलाई? आउँछ पकाउन?
आउँछ।
ल ल म चाउचाउ ल्याइदिन्छु ल। विक्रम सर पैसा छ त्यहाँ क्यास, यसो नानीहरूलाई चाउचाउ ल्याइदिउँ न ल। अनि चाउचाउ खाने अनि एकछिन गफ गर्ने हुन्छ? हुन्छ ल।
हुन्छ।
यहाँ सुन्नु त एकछिन अलिकति म सोधेँ ल।
अँ अँ
अनि भोक लाग्यो?
लाग्यो।
अनि मामु चाहिँ कहाँ जानुभयो?
दोकान।
दोकानमा?
बिहान भात खाएन?
खायौँ।
अनि घरमा केही छैन?
छैन।
छैन है? अनि नानीहरू चाहिँ कहाँ मामुले सधैँ छोडिरहेको छ हो? भयो?
चर्च।
ए चर्च जानुभएको?
चर्च जान्छ उनीहरू, चर्च गएको
ए चर्च जान्छन्
ए अन्त आज त शनिबार होइन, आज स्कुल लागेन नि होइन?
शनिबार। अँ
ए चर्च गएर आउनुभएको? अनि खाजा मम्मीले यहाँनिर के खानु भन्नुभएको छैन?
यो खानु है भन्नुभएको छैन?
किन
है।
छँदा छैन होला नि।
छैन त।
ल
छैन? तपाईँले अहिले कानमा आएर भोक लाग्यो भनेको हो नानीहरूले?
हजुर भोक लाग्यो माइजू भनेर भनौँ।
ओ
अनि
ल ल खाने
ओ बिचरा।
चाउचाउ खाने भन्दैछ।
चाउचाउ पकाउन खाऊँ न, खाओस् न ल
ल ल म चाउचाउ किनेर ल्याउँछु ल। पकाउनु आउँछ? कहाँ हो किचन? यो हो किचन?
ल ल ल
यसै पकाउने हो? ल ल म चाउचाउ लिएर आउँछु ल।
ल ठिक छ? ओके। हामी चाहिँ म चाहिँ यहाँ अहिले यहाँ नानी सानो, तिम्रो नाम के भन्यो बिर्सेँ मैले?
सादा लिम्बू।
साधन लिम्बू। अनि तिम्रो नाम?
यस्ता लिम्बू।
एस्तर। अनि ठुलीको?
ग्रेस।
ग्रेस लिम्बूसँग चाहिँ यहाँनिर विक्रम सरलाई पर्खेर बसिरहेछौँ, चाउचाउ लिएर आओस् कि भनेर होइन। चाउचाउ कसले धेरै खाने हो? कसले धेरै खान्छ? हाँ खै? हाँ तिमी धेरै खान्छौ होला। हो, कति खाने? यति खाने कि यति खाने?
धेरै।
धेरै खाने। ल ल ल, ऊ आइपुग्यो आइपुग्यो ऊ। हेलो, के के ल्याउनु भयो हौ? हाँ चाउचाउ
चाउचाउ खानु पर्यो अब है।
खै खै ल्याउनु त, के के ल्याएको?
र यो चाउचाउ खाएर मामुलाई बोलाउनु ल गएर।
एकछिन है ल, के के लिएर आएछौ?
चाउचाउ प्याज लिएको।
चाउचाउ, यो के हो? यो तलको प्याज हो, चिन्नुहुन्छ? ए ए लु, तिमीलाई बनाउन आउँछ?
ल जाउँ आउनु त।
ए लु, अनि तिमी पनि खानु, बहिनीहरूलाई पनि खुवाउनु ल।
म खाँचो खाने।
हाँ
जाउँ ल, उयो आगो फुक्नु पर्ने रहेछ अनि।
ल ल ल ल, काँचो खाने? काँचो पनि खाऊ न त। को काँचो खाने रे? हो ल ल ल ल ल।
खोइ उयो
खै लाइटर ल्यायो? लाइटर? ए ल,
हामी यस्तो रहेछ किचन पनि होइन?
गफ नगरिकन छिटो बनाऊँ न।
होइन यो आगो फुक्नु पर्ने रहेछ नि त हौ, झ्याउ रहेछ नि त।
ल फुक न त, फुक्देऊ क्या, फुक्देऊ।
त्यो नानीहरूलाई यो धुलो लाउनु त, ए नानीहरूलाई धुलो लाउनु
फुक्देऊ न। ओए ठुली, के पो ठुलोको नाम त? ग्रेस, आऊ त यहाँ। यो पखाल्न आउँछ? कहाँ पखाल्ने हो? लु जाऊ पखालेर लिएर आऊ ल। खै मलाई छाता दिनु न, मलाई साह्रै घाम भयो ल। ए मलाई भन्दा नि यहाँ चाहिँ तपाईँ यतापट्टि उभिनु ल, त्यहाँ उयो के अरे क्यामेरा तातिन्छ क्या।
होइन। हामीले कि हेलो खेम सर, हामीले आमालाई बोलाउनु पर्ने हौ।
हजुर आमालाई एकछिन अब खाजा साजा खाऊँ, नानीहरूसँग कुरा गरौँ अनि ल।
ल मासु काट्दैछ भन्दैछ, कहाँनिर हो कुनि?
ए दिदीलाई थाहा होला नि त, शान्ता दिदीलाई।
शान्ता दिदी, अब यहाँ चाउचाउ नानीले दिउँ कि भोक लाग्यो भन्नु होइन, अनि आमालाई बोलाउनु पर्छ ल
हजुर हजुर हुन्छ।
यहाँनिर। अनि नानीहरूलाई त अनि यसो खाजा चाउचाउ साउचाउ त रुममा लिएर राखिदिएको हुन्थ्यो।
आया
अब पैसा छैन होला त बेचेर किन्नुपर्ने होला।
ए हो, ए
अनि अब त बिक्री भएको छैन होला।
गाह्रो पनि के छ र गाह्रो हो।
अब त्यो कुखुरा मगायो
तिमीलाई आउँछ आगो फुक्नु?
आगो फुक्नु आउँछ, चाउचाउ चाहिँ नानीले बनाओस् न, अघि बनाउनु आउँछ भन्दै थियो नानीले।
बेच्यो, अनि त्यही पैसाले फेरि कुखुरा किन्यो। अनि अब
ए
ए आया हो, ल्यायो?
के गर्नु हौ हामी।
खै ल्याउनु यता, यहाँ ल्याउनु ल।
ग्रेस, ग्रेस यहाँ आउनु त, चाउचाउ बनाउनु आउँछ?
ए
आउँछ।
यो चाउचाउ बनाउने होइन?
कसैले भात त पकाउँछ।
अँ यहाँ बस्नु त।
भात पनि पकाउँछ
पकाउँछ।
ए हो र, यो सानो नानीले,
हो र? तिमीले पकाउनु आउँछ? ए
ए नानीले खाना बनाउँछ?
बनाउँछ।
हो, अनि के के बनाउनुहुन्छ? सब्जी पनि? ए
अब खाजा खानु अनि मामुलाई बोलाउनु ल, हामी मामुसँग नै कुरा गर्छौँ ल।
हुन्छ।
ग्रेस
हुन्छ।
काँचो पनि खाने भन्दै थियो कसले, काँचो दिउँ न एउटा प्याकेट।
मैले
ए ल आऊ त नानीहरू यहाँ।
काँचो खाने?
त्यहीँ बस्छ त्यहीँ।
खोइ ऊ दिदी बहिनी खोइ? हँ ए बहिनी खोइ कहाँ गयो? ओ आऊ है आऊ यता।
सारो
ए ल यो खोल्नु, यसो म खोलिदिन्छु ल, पख्नु ल।
दिदी, दिदी यो नानीहरूको ग्यास पनि छैन रहेछ होइन?
हजुर ग्यास त्यही चुल्हामा पकाउनु हुन्छ।
यही चुल्हामा हो।
यो यसमा हाल्नु अहिले ल,
ग्यास अब खै किन्नु पर्छ छैन होला।
पख्नु है ल। यो लो यी दुईजना सँगै खानु ल, उता गएर खानु, ऊ यहाँ उता गएर खाँदा नि हुन्छ, यता गएर खाँदा नि हुन्छ।
उयो के अरे
जानु जानु।
कुखुरा चाहिँ दिनमा कतिवटा बिक्री हुन्छ अरे दिदी?
दुईवटा कहिलेकाहीँ चाडबाड भयो भने चाहिँ तिनवटा चारवटा पाँचवटा बिक्छ अरे।
अँ
एक दिनमा कति नाफा होला?
नाफा त खोइ त्यो 10वटा कुखुरा झार्छ
हजुर
अँ
अनि झारिदिन्छ। अनि त्यो 10वटा कुखुरा बेच्यो सबै बिक्यो भने चाहिँ 1000 नाफा हुन्छ अरे हौ।
10वटा 10वटा।
10वटा कुखुरा बिक्दा
अनि
तर त्यो 10वटा कुखुरा चाहिँ 5 दिनमा बिकिसक्छ अरे।
अँ ए 5 दिनमा।
अनि अरे
अनि 5 दिनमा अब 1000 नाफा भयो।
हौ तिमीले आगो फुकेन हो?
होइन बल्दैछ बिस्तारो, धैर्य गर्नु।
तिमीले आगो फुक्न आउँछ?
आउँछ।
किन आउँदैन हौ, गाउँघरमा हुर्केको केटालाई।
आउँछ अरे कान्छीलाई,
ए म बनाइ फुकिदिन्छु कि, गर्मी छ कि। तिमीले चाउचाउ बनाऊ खाऊ र भाइ बहिनीलाई, भाइलाई बहिनीलाई देऊ होइन,
म बालिदिन्छु होला नि।
बहिनीहरूलाई। अँ
अनि मम्मी बोलाउनु जाऊ ल। नत्र दिदी होइन, यिनीहरूले नानीहरूले खाजा खाँदै गर्छ, हजुरले नै अब अलिकति सहयोग गर्नुपर्ने भयो।
हजुर हजुर ए हुन्छ, म गइहाल्छु।
आमालाई एकछिन बोलाएर चाहिँ होइन हामी बोलाइदिनु न,
लु न हौ छिटो आगो फुक न हौ। बलो
बोल्छ नि हौ।
बलो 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 ल। यो भाटा चाहिँ हाल न, भाटा
तल झार्नु नि प्लास्टिक चाहिँ तल माथि बलिरहेको।
ल
चाहिँ हालौँ न।
गर्मी त्यस्तै हो। खेम सर हामी यसो गरौँ हौ, यसो गरौँ हामी
अझ धन्न आइरहेको छ आज त, नभए त आमामा
कसो गरौँ?
यो उयो गरिदिउँ हामी, बरु हाम्रै पैसाले भए पनि ग्यास त किनिदिउँ हौ ल।
ग्यास ल।
यस्तो बिचरा नानीहरू रहेछ अनि स्कुल जाने नानीहरू, आमा काम गर्ने चाहिँ कतिखेर आएर अनि यस्तै दाउरामा भात पकाएर खान्छन् यार।
कहिले त बिक्री नभएर रातिसम्म बस्छ। त्यो म त्यहीँबाट चारो लान्छु नि त
अँ
हजुर
सुँगुरलाई, त्यो आन्द्राहरू लान्छु।
अँ
अनि बेलुका 8 बजीसम्म बसिरहेको हुन्छ त्यो, कहिले त बिक्दैन। अनि 8 बजे आएर अनि भात पकाइराख्छ त्यो ठुली छोरीले।
ए हो र, उसले हो र?
अनि आमा आएर अनि सब्जी
मामु कतिखेर आउनुहुन्छ कहिलेकाहीँ?
8 बजे।
पकाएर
8 बजे राति?
आमामा रातिको 8 बजी अनि नानीले खाना बनाएर यहाँनिर भाइ बहिनीहरूलाई खुवाउने?
भात पकाउँछ उसले।
आहा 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 ममसँगै खाने।
ए मम्मीसँग
होइन पकाउने चाहिँ नानीले यहाँ पकाउने।
खानु चाहिँ सँगै खाने?
ए
ल आगो बल्यो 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 बल्यो,
चाउचाउ बनाउनु आउँछ नि होइन? लु बनाउनु ल, मैले आगो फुक्दिएँ अनि मामुलाई बोलाउने, हामी अलिकति मामुसँग कुरा गर्छौँ ल।
लु लु बनाउनु
यसो गरौँ ग्यास चाहिँ हामी किनिदिइराखौँ ल।
ल
यस्तो हेर्नु न, यस्तो नि कहाँ बिजोग हेर्नु त, फेरि ग्यास त राख्ने ठाउँ पनि छैन रहेछ यहाँभित्र।
ल।
त्यो यो भाडाको घर भन्नुभयो होइन,
हजुर
तर अरूको अरे नि त,
अनि अरूको भए पनि
यो त अर्कैको हो।
अर्कैको
अर्काकै भए पनि त उहाँहरूले त भाडा तिर्दै हुनुहुन्छ नि त होइन। अनि त्यहाँ राखेर ग्यास त राखेर खाना,
दिँदैन हो, यो होइन क्या, यहाँ बस्ने होइन क्या।
अनि यहाँनिर राख्नु त ग्यास दिदी,
अब को नि त?
ग्यास चुल्हा नि यहीँ राखिदिनु त।
अब खै विचार गर्नुपर्छ।
अलि विचार गरौँ न त त्यसो भए।
ल एकछिनमा
हो ल ल।
के ल पकाइसक्नुभयो?
पकाइसके।
ए हो, ल ल ल लु दिनु नि त भाइ, म बहिनीहरूलाई पनि दिनु, तपाईँ पनि खानु ल। हात पोल्छ है, हात पोल्छ। ल अनि अर्को त्यो कसलाई? तिमी हो?
होइन,
यता ऊ के पो माइलीको नाम त?
यस्तो
एस्तर। ओके, कान्छीलाई, कान्छीको नाम त जहिले बिर्सिन्छु हौ।
सादा निम्बु।
साधन लिम्बू। साधन लिम्बूले खाने होइन त? त्यो तिमी खाने हो? यहीँ खाने? उहाँ जाउँ न। ल आउनु आउनु ल ठुली। ठुलीको नाम त के पो एस्तर होइन?
होइन,
ग्रेस। ल आउनु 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 माइली एस्तर आउनु आउनु, यता बसेर खाऊँ। ल ल आउनु है, यता बसौँ।
पानी चाहिँ कहाँ लानुभयो?
के लु यहाँ बस्नु न, बस्नु।
पानी कहाँबाट लानुभयो?
पानी दोकानबाट ल्याएको नि हो। ल पानी पनि खाने? ल आउनु ठुली, यता बस्नु, यहाँ ठुली यहाँ बस्नु। ओके कान्छी अलि पछाडि जानु त। ओके ल, ए पानी पनि छ ल है। ल राम्रोसँग बसेर खानु ठुली। ए पानी खोल्छु ल म। ल ल यहाँ कहाँ राखिदिउँ पानी चाहिँ? यहाँ राखिदिउँ। लु लु त हो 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 हो, कस्तो चाहिँ बनायो नि, मिठो छ? तिमीले बनाएको, दिदीले बनाएको मिठो छ? हाँ छैन होला हौ, ढाँट्यो होला। हाँ मिठो छ? तातो पनि छ होला नि। ए अनि तिमीले अरू के के बनाउँछौ अरे?
आलु भुजुरी ग्रेभी भएको सब्जीहरू
ए हो, अरे अनि खाना?
बनाउँछु।
अनि खाना चाहिँ केमा बनाउनुहुन्छ? भाँडा छ?
छ
त्यो भाँडामा चाहिँ कति हाल्नुपर्छ चामल?
2 पावा।
2 पावा? ए केमा पावा भनेको कस्तो, यो गिलास छ?
बोटुका जस्तै।
ए बोटुका जस्तो? अनि त्यो दुईटा बोटुका लाउँदा चाहिँ पुग्छ? ए ए ए अनि मामु पनि आउनुहुन्छ अनि सँगै खाएर सुत्नुहुन्छ? कहिलेकाहीँ मामु ढिलो आउनुहुन्छ नि, त्यतिखेर अनि भोक लागेको हुँदैन, अनि पर्खेर बस्नुपर्छ?
खान्छौँ।
ए हो। अनि मामुलाई के भन्नुहुन्छ? हामीलाई त भोक लाग्यो, हामी त खायौँ भन्नुहुन्छ कि पर्खेर बस्नुहुन्छ? ए ए ए ऊ यो चाहिँ कसको बिरालो हो?
हाम्रो
ए यो बिरालोको नाम के हो?
मिङ्कु।
हाँ मिङ्कु।
मिङ्कु।
मिङ्कु लु खानु खानु खानु, म गफमा गफ भुलाइरहेको छु। खानु ल। मैले मेरो रुमाल कहाँ राखेँ होला, मलाई नै थाहा छैन। ए यहाँ रहेछ। अनि खाइसक्नुहुन्छ त? ऊ उसले त खाइसक्यो। अझै
यस्तो
त्यहाँ उब्रेको होला
अझै खाने हो?
थोरै छ,
ए हो, हालिदिनु दिदीलाई हालिदिनुहोस् भाइ। पिरो भयो कि के हो?
पर छ, पर पर चुलामा छ।
तपाईँ पिरो खानुहुन्न कि के हो? ए पिरो हालिदिनु भएछ नि त होइन?
त्यहाँ खोर्सानी परेको
खोर्सानी पर्यो, खोर्सानी यता दिदीलाई दिनु। खोइ दिदीलाई दिनु, दिदीलाई। ए येल्लो कलरको पानी खानु, चिसो।
येल्लो कलरको हालेको।
ऊ पानी खानु ल। ओके ल, हामी चाहिँ यहाँ नानीहरूसँग अब चाउचाउ खाने भन्यो, अनि चाउचाउ खाइसकेपछि अब एकछिन नानीहरूसँग कुरा गर्छौँ, त्यसपछि उनको आमालाई पनि भेट्न जानेछौँ आमाको पसलमा। अनि त्यसपछि चाहिँ यो भिडियो अन्तिम हुन्छ होला। तपाईँहरूमाझ यो सम्पूर्ण जानकारी राख्दै गर्दाखेरि यी नानीहरूलाई चाहिँ सकेको सहयोग गर्नुहोला है पनि भन्न चाहन्छु है। यी नानीहरूलाई तपाईँले गर्नुभएको सहयोगले पक्कै पनि यी नानीहरूले नयाँ जिन्दगी पाउनेछन् भन्ने मैले आशा राखेको छु। किनभने योभन्दा पहिला हामीले बनाएको भिडियोमा तपाईँहरूले गर्नुभएको साथ, सपोर्ट अनि सहयोगले गर्दा धेरै नानीहरूको जिन्दगी चाहिँ परिवर्तन भएको छ, हाम्रै आँखाले देखेको छ। त्यो भएको कारणले गर्दा सकेको सहयोग गरिदिनुहोस्। थोरै थोरै सहयोग गर्नुभयो भने पनि यी नानीहरूको जिन्दगी परिवर्तन गर्न सकिन्छ। दर्शकवृन्द, एकदमै दुःख लाग्दो यी नानीहरूको कहानी सुन्दाखेरि अचम्म लाग्छ होला। यी नानीहरूको बुबा बित्नुभयो, आमा दिनभरिमा दुईटा कुखुरा बेच्ने रहेछ। यी नानीहरूको न राम्रो लाउने छ, न त राम्रो बस्ने ठाउँ छ, न त नानीहरूले पेटभरि खान पाएका छन्।
साँचो भन्नुपर्दा यी नानीहरूलाई लुगा पनि यो अरूले नै कसैले दिएर चाहिँ लगाइरहेको अवस्था छ। म सबैभन्दा सुरुमा ठुलो नानीसँग कुरा गर्छु। नानी नमस्ते।
जय मसीह।
जय मसीह। के नाम हो हजुरको?
Grace Limbu.
Grace?
Limbu.
Grace Limbu. के लिम्बू थाहा छ?
नेम्बाङ।
नेम्बाङ। ए, अनि कति वर्ष पुग्नुभयो हजुर?
10।
10 वर्ष। अनि बाबा बित्नु भएको चाहिँ कति भयो?
1 वर्ष।
1 वर्ष भयो। ए, अनि मामु चाहिँ कहाँ हुनुहुन्छ?
मम्मी दोकान।
दोकानमा कुखुरा बेच्नुहुन्छ?
हजुर।
ए, अनि घरमा खानु पनि छैन भन्दै हुनुहुन्थ्यो हो?
हो।
ए, के के दिनुहुन्छ मामुले? छ खानेकुरा त छ?
छ।
ए, चामलहरू?
छैन।
चामल छैन। ए, अनि बाबा बितेपछि त बिजोग भएछ नि है तपाईँहरूको है?
हजुर।
बाबाको याद आउँछ?
अलिअलि।
ए हो। अनि मामुले चाहिँ के भन्नुहुन्छ अब कसरी बस्ने, के गर्ने, के भन्नुहुन्छ? केही भन्नुहुन्न? अनि हामीलाई पनि राम्रो लुगा किनिदिनु भन्नु नि मामुलाई।
पैसा त छैन।
पैसा छैन भन्नुहुन्छ? ए, अनि पढ्नु चाहिँ हुन्छ, स्कुल जानुहुन्छ?
जान्छु।
ए, नेपाली स्कुल कि सरकारी बोर्डिङ स्कुल?
नेपाली।
नेपाली। अनि बोर्डिङ स्कुल पढ्न मन छ?
छ।
हो। बहिनीहरूलाई पनि पढाउनु मन छ?
छ।
के नाम पो भन्नुभयो हजुरको?
ग्रेस लिम्बू।
ग्रेस लिम्बू। ए, अनि अरू साथीहरूले मिठो मिठो खाजाहरू खान्छन्, त्यतिखेर खानु मन लाग्छ कि नै?
स्कुलबाटै दिनुहुन्छ।
ए हो। ए, अनि मासु खानु मन लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। अनि मामुले मासु ल्याउनुहुन्छ कि नै?
ल्याउनुहुन्छ।
ल्याउनुहुन्छ। के को मासु ल्याउनुहुन्छ?
कुखुराको।
अरू अरू?
अरू मामालाई। छैन।
अरू त छैन? ला, नानी त रुनु भएछ। नरुनु नरुनु, किन रुनु भएको? दुःख लाग्यो?
हजुर।
कति वर्ष पुग्नुभयो तपाईँ?
10।
10 वर्ष। अनि यो लुगा चाहिँ कसले दिनुभएको?
थाहा छैन।
थाहा छैन? ओहो। सम्पूर्ण दर्शक महानुभावहरूमा यी साना साना नानीहरूको एकदमै बिजोग छ। खास भन्नुपर्दा यो नानीहरूको न घर छ न अघि नै भनिहालेँ। खास तपाईँको बाबाको घर चाहिँ कहाँ हो थाहा छ?
नपरासी। चित।
नवलपरासी।
हजुर।
ओ, जानुभएको छ कि छैन?
छैन।
छैन। सानोमा त लगेको होला नि त है। अनि मामुले त उता के अरे कुखुराको मासु बेच्नु हुँदो रहेछ, अनि यहाँ खानाहरू चाहिँ कसले बनाएर दिन्छ नि?
मम्मीले।
मम्मीले। तपाईँलाई बनाउन आउँछ?
अलिअलि।
अलिअलि आउँछ। ए, अनि अर्को सानो नानी पनि छ यहाँ, के नाम हो हजुरको?
साडन लिम्बू।
सारेन?
साडन।
साडन। ए, कति वर्ष पुग्नुभयो?
छ।
6 वर्ष। ए, अनि यो खुट्टामा चाहिँ के भएको? घाउ भएको? के भएर घाउ भएछ हौ नि?
स्कुलमा रडेको।
ए, अनि खुट्टाभरि घाउै घाउ छ त, अरू पनि निस्केको छ। फोहोरमा खेल्नुहुन्छ कि क्या हो? हो? अनि यताको के नाम हो?
एस्तर लिम्बू।
एस्तर लिम्बू। ए, अनि तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ?
4।
4मा। ए, अनि पापा बितेपछि त मामुले बहुत दुःख गर्दै हुनुहुँदो रहेछ है। अनि मामुलाई भन्नु पनि, मामु हामीले साह्रै दुःख पायौँ, अलिक राम्रो ठाउँमा गएर बसाउनु, बरु त्यता राम्रो काम पाउँछ भन्नु नि मामुलाई। त्यस्तो नभनेको? ए, यो लुगा चाहिँ कसले दिएको अरे?
खै।
थाहै छैन? ए, अनि मामुले पैसा दिनुहुन्छ कि नै?
दिनुहुन्छ कहिले कहिले।
कहिले कहिले? ए, अनि राम्रो लुगा म किनिदिन्छु, लाउने हो? हो? कहिले जाने लुगा किन्नु?
मामुले लुगा किनिदिनु लगेको छ कि छैन? सपिङ लगेको छ कि छैन?
छैन।
छैन? ए, अनि मामुले लुगा किनिदिनु भएको छैन?
अलिअलि
अलिअलि। कहिलेकाहीँ मामुले भन्दैन हामीलाई खान त गाह्रो छ, लुगा कहाँबाट किनिदिनु त भन्दैन?
भन्नुहुन्छ।
भन्नुहुन्छ?
हजुर।
ए, अब नि तपाईँहरूलाई बोर्डिङ स्कुल पढ्ने अनि राम्रो लुगा लाउने, ऊ मच्छर आयो यहाँ, ऊ गयो, अनि राम्रो लुगा लाउने, राम्रोसँगले पढ्ने हुन्छ?
हुन्छ।
हामी यो भिडियोमा सबैजनालाई भन्छौँ यी नानीहरूको भविष्य राम्रो बनाइदिनुपर्छ, सहयोग गर्नु। अनि नानीहरूलाई राम्रो पढ्यो भने पछि ठुलो मान्छे बनिन्छ, ज्ञानी मान्छे भइन्छ, होइन? हो कि होइन? हो नि। ओके। सम्पूर्ण दर्शक महानुभावहरूमा यी साना साना नानीहरूको कलिलो आँखा रसाउँदाखेरि यी नानीहरूको साँचो भन्नुपर्दा ठुली त अब बुझ्ने पनि भयो, 10 वर्ष पुग्नु, कति 10 वर्ष होइन? 10 वर्ष पुग्नुभयो। ठुलीले त केही मात्रामा बुझ्छिन्, अब यी दुईजनाले त अझै पनि बुझेको छैन खास के हो भन्ने कुरा। र यी नानीहरूको राम्रो ठाउँमा पढ्ने मात्र व्यवस्था गरियो भने पनि यी नानीहरूले साँच्चीकै भोलि गएर सक्षम बन्छन् होला भन्ने मैले आश राखेँ। र यहाँ हामी कसरी आइपुग्यौँ भन्नुहुन्छ भने एकजना दिदीले फोन गर्नुभएको थियो र यी नानीहरू यहाँ परतिर कहीँ खेलिरहेको हामीले अवस्थामा भेट्यौँ र अब यहाँ नानीहरूसँग बोलाएर यहाँ कुराकानी गर्दैछौँ है। यहाँ चाहिँ कसले ल्याएर राखेको तपाईँहरूलाई थाहा छ? थाहा छैन?
मम्मीले।
मम्मीले? ए, मम्मीको नाम चाहिँ के हो?
बसन्ती लिम्बू।
हाँ?
बसन्ती लिम्बू।
पापाको?
गोकुल लिम्बू।
गोकुल लिम्बू।
हजुर।
ए, पापा चाहिँ कहाँ जाँदा बित्नु भएको?
हुन्छ, यतै बित्नुको।
ए हो।
हजुर।
ओ, काका काकीहरू हुनुहुन्न?
हुनुहुन्छ।
पापाको दाजुभाइ कहाँ हुनुहुन्छ?
हुनुहुन्छ। उतै इन्डिया।
कता?
उता चितवनमा।
इन्डियामा? इन्डिया कुन ठाउँमा?
हुनुहुन्न इन्डियामा, उतै नपरासीमा।
कहाँ हुनुहुन्छ? नवलपरासीमा?
हजुर।
ए, नवलपरासी जानुभएको छ? छैन? तपाईँ नवलपरासीमा लिम्बू कसरी पुग्यो हो त्यहाँसम्म? छन् त छन् हो, बिग्लुङा
खै हुनसक्छ।
हुनसक्छ नि। नवलपरासी कुन ठाउँ थाहा छ?
थाहा छैन होला यी नानीहरूलाई।
तपाईँको जन्म दर्ता त बनाएको छ?
बनाउँछ।
ए, तपाईँको छैन?
छैन।
सानो नानीले बाबा देख्नु भएको छ कि छैन?
अनि बाबा देखेको? ए हो।
देख्नुभयो?
ए, तपाईँले
देखेको।
देखेको?
बाबाले के के गरेको याद आउँछ तपाईँहरूलाई? खेलाएकोहरू याद आउँछ आउँदैन?
आउँछ।
आउँछ? बोकेको याद आउँछ?
आउँछ।
के के गर्नुहुन्थ्यो भन्नु त?
कहाँ के के गर्नुहुन्थ्यो लु भन्नु त?
सानो नानीले के गर्नुहुन्थ्यो बाबाले? पिट्नुहुन्थ्यो कि हुन्न थियो?
बोक्नुहुन्थ्यो? ठुलीलाई थाहा होला नि के के गर्नुहुन्थ्यो बाबाले?
काम गर्नुहुन्थ्यो।
अनि अरू छोरीहरूलाई कति माया गर्नुहुन्थ्यो?
धेरै।
धेरै माया गर्नुहुन्थ्यो। ओहो। अनि पापाको याद आउँछ?
अलिअलि।
अलिअलि मात्रै आउँछ। अनि बोक्नुहुन्थ्यो कि नै पापाले?
बोक्नुहुन्थ्यो।
बोक्नुहुन्थ्यो। अनि अब अरू के के गर्ने मन छ तपाईँलाई पछि ठुलो भएर?
ठुलो भएर डाक्टर।
डक्टर बन्ने मन छ? धेरै पढ्नु पनि मन छ हो?
हजुर।
ए, अनि मम्मीलाई भन्नुभएको छ त म डक्टर बन्न चाहन्छु, मलाई राम्रो पढाउनु है मामु भनेर भन्नुभएको छ? के भन्नुहुन्छ मामुले चाहिँ?
थाहा छैन।
थाहा छैन भन्नुहुन्छ? नरुनु नरुनु नानु नरुनु। तपाईँ होइन यहाँ हेर्नु त, उता उता हेर्नु त, तपाईँलाई सबैजनाले सहयोग गर्नुहुन्छ हस् ल।
हस्।
तपाईँलाई जुन यसरी लुगा अरूको लाउनु पनि पर्दैन, आफै किनेर लाउने है।
हस्।
बरु भोलि म किनिदिन्छु नि, जाने हो? जाने? नयाँ कपडा किनिदिन्छु ल, हस्।
हस्।
अनि अरू के के लाउनु मन छ भन्नु त? अरू के के किन्न मन छ तपाईँलाई? घरको सामानहरू? बोल्नु न बोल्नु, नरुइकन बोल्नु ल। के के किन्न मन छ?
ग्रेस, बाबाको याद आयो?
होइन।
किन त्यति साह्रो?
बाबाको याद आएको छैन?
होइन।
मम्मीको याद आयो?
होइन।
अनि किन यति साह्रो रुनुभएको त?
के भयो?
आँसु आयो त,
पापा बितेपछि धेरै दुःख पाउनुभयो हो।
हो।
ग्रेसको आँसु आयो त।
अनि नरुनु नरुनु, पापा बितेपछिको जुन दुःख चाहिँ यी नानीले बुझेको छ। नरुनु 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 है, अब हामी छौँ नि त है, ल नरुनु ल
रुनु भएको नानी
नरुनु ल, नरुनु बेटा।
नरुनु, यति राम्रो नानी रुनु हुँदैन ल।
है
हामी छौँ नि त। स्वदेश विदेशमा हुनुहुन्छ बुवा मम्मीहरू, उहाँहरूले सहयोग गर्नुहुन्छ अनि नानीहरूले खानु पाउँछ ल।
है
माम बिचरा खानै पाउँदैन अरे माम भनेर भन्छ नि यहाँनिर दिदीले।
हो।
अनि केही खानै कहिले भोकै हुन्छ अरे क्या।
रुनु होला।
नरुनु ल।
त्यस्तो कहिले भोकै पनि बस्नु भएको छ हो नानु?
छैन।
ए हो, ल ल नरुनु ल। भोलि तपाईँ हामी सपिङ गर्न जाने, ओके? अब त ह्याप्पी पो हुनुपर्छ त है है।
हुन्छ।
कति वर्ष पुग्नुभयो?
सम्पूर्ण देश विदेशमा रहनुहुने कति 10 वर्ष?
10।
ल अब राम्रोसँगले पढ्नुपर्छ होइन, अनि त्यसपछि राम्रो बन्ने, ठुलो बन्ने, अब रुने होइन, ज्ञानी बन्ने।
नरुनु।
अब त हाँस्नु पो पर्छ त, हामी आइपुग्यौँ नि है। ल हुन्छ।
हुन्छ।
भोलि लुगा नाना किन्नु जानुपर्छ ल।
अनि बहिनीहरूलाई पनि राम्रोसँग पढाउनु पर्छ ल।
हुन्छ।
नरुनु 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 है। सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म खेम देवानको तर्फबाट इभन यो नानीहरू रुँदै गर्दाखेरि म पनि एकदमै भावुक भएँ यो विषयले गर्दा। एउटा साँचो कुरा, घरमा भएको बुवा एउटा खम्बा हो, त्यो खम्बा नै ढलिसकेपछि यही हुन्छ हालत जसको पनि। तपाईँ आफै सम्झिनु, तपाईँ आफ्नो छोराछोरी श्रीमती सम्झेर विदेश जानुहुन्छ, पैसा कमाउनुहुन्छ होइन, नानीहरूको लागि सम्झेर। यदि तपाईँ नै तलमाथि भयो भने त्यो नानीहरूको हालत के हुन्छ एकचोटि सम्झिनुहोस्, आफ्नो छोराछोरीलाई सम्झिनुहोस्। यो नानीहरूको पनि हालत त्यही भएको हो। उहाँको बुवा हुँदा त कसैले हारगुहार गर्नु परेको थिएन, तर बुवा बितिसकेपछि यी नानीहरूको नबस्ने ठाउँ छ। एटलिस्ट घर मात्रै भइदिएको भए पनि हुन्थ्यो, त्यो पनि छैन बस्नलाई। अब के गरोस् त? आफ्नो घर भएको भए त सायद दुःख सुख गरेर खान्थे होला, तर त्यो पनि छैन अवस्था। यस्तो अप्ठ्यारो छ कि मान्छेले त्यो कल्पना पनि गर्न सकिँदैन क्या। यति साना साना नानीहरूले, हुन त यी दुईजनाले त्यति बुझ्दैन, तर उसले त धेरै कुरा बुझ्छ। उसले धेरै कुरा बुझेर अहिले रोइरहेकी पनि छन्। जुन कुरा उसले मुखमा बोल्न सकिरहेको छैन होइन, हामी आफै बुझ्न सक्छौँ कि यी साना नानीहरूलाई के असर परेको छ भन्ने विषयमा। र तपाईँले गर्नुभएको सहयोगले गर्दा पक्कै पनि यी नानीहरूले राम्रो शिक्षा दीक्षा चाहिँ पाइन् भए नै भोलि यी नानीहरूले साँच्चीकै भन्नुपर्दा समाज परिवर्तन गर्न सक्छ। म यही अनुरोध गर्न चाहन्छु सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथीभाइ सम्पूर्णलाई र यी नानीहरूलाई तपाईँले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु है। यस्तो नानीहरूलाई हामीले लगानी गऱ्यौँ भने पक्कै पनि यी नानीहरूले भोलि देशमा कायापलट पनि गर्न सक्छ भन्ने मैले आश राखेको छु। नानु, अब रुनु हुँदैन, अब त तपाईँहरूलाई राम्रो ठाउँमा पढाउने हो ल, ओके?
हुन्छ। हुन्छ।
बोर्डिङ पढ्ने नि ल, इङ्ग्लिस स्कुल पढ्ने ल।
हुन्छ। हुन्छ।
अनि फर्स्टमा भोलि म तपाईँलाई कपडा किनिदिन्छु नि ल है, राम्रो कपडा किन्ने।
हुन्छ।
के के किन्ने लु भन्नुहोस् त? लुगा, माथि लाउने लुगा, अनि प्यान्ट, जुत्ता किन्ने कि नै
किन?
किन्ने लाउने हो? अनि खसीको मासु खानुभएको छ?
मन पर्दैन।
मन पर्दैन? चुवाचेको मासु, राँगाको मासु मनपर्छ?
मनपर्छ।
खानुभएको छ कि छैन?
छैन।
छैन। कति भयो नखाएको
पैसा छैन।
हो? ल भोलि म राँगाको मासु पनि किनिदिन्छु अनि मिठो पकाउँछु, म आफै पकाएर खुवाउँछु नि, हुन्छ? म कति मिठो पकाउँछु ल है।
हुन्छ। हुन्छ।
अब त खुसी हुनु ल, ह्याप्पी, ओके।
हुन्छ।
अनि अरू के के गर्ने लु भन्नु? अब मलाई सम्झिनु, म तपाईँको पापा जस्तै हो, तपाईँको इच्छा के के छ तपाईँहरूलाई म सबै गरिदिन्छु, हुन्छ?
हुन्छ।
खै हुन्छ भनेको हुन्छ?
हुन्छ।
ल अब त हाँस्नु त यता मलाई हेरेर है, ओके।
के पो नाम भन्नुभयो?
ग्रेस लिम्बू।
ग्रेस, ग्रेस लिम्बू होइन?
लिम्बू।
तपाईँको नाम चाहिँ कसले राखिदिनु भएको नि?
हामीले।
मम्मीले? ए ग्रेस। तपाईँहरू चाहिँ के अरे चर्च पनि जानुहुन्छ?
जान्छौँ।
ए ए ए आज जानुभयो?
आज जानुभयो?
गयौँ।
ए ए चर्चमा जानुभएको थियो है? ओहो, जानुपर्छ, चर्चमा गएपछि राम्रो कुराहरू पनि सिकाउनुहुन्छ है।
हजुर।
ल, अनि बहिनीहरूको जन्मदर्ता बनाउनु जाने कि नजाने? नवलपरासी जाने कि नजाने? हामी लान्छौँ। जाने भन्नुहुन्छ भने हामी लाने
नजाने।
होइन। जन्मदर्ता बनाएर अनि आउने यतै हुन्छ।
हुन्छ।
अनि जन्मदर्ता भयो भने मात्रै पढ्न पाइन्छ नि त, नत्र पाइँदैन। हो कि न भन्नुहोस् त?
ग्रेस कतिमा पढ्नुहुन्छ अरे?
5।
5मा तपाईँको चाहिँ छ
5मा।
6।
स्तर कतिमा पढ्नुहुन्छ?
4।
4मा। अनि सार्डन?
2।
2मा। अनि जन्मदर्ता बनाउनु जाने कि नजाने तपाईँहरू?
जाने।
जाने। जन्मदर्ता बनाउने, आउने अनि राम्रोसँगले पढ्ने हुन्छ?
हुन्छ।
हुन्छ ल
हुन्छ। हुन्छ।
यसरी। अनि त्यसपछि राम्रोसँगले पढ्ने, ज्ञानी बन्ने। तपाईँले भन्नुभयो नि डक्टर बन्छु भनेर, डक्टर बन्ने ल पछि है।
हुन्छ। हुन्छ।
अनि तिमी चाहिँ के बन्ने? हाँस्ने मात्रै हो? अनि माइली चाहिँ
टिचर।
यता यता फर्केर बोल्नु त, के टिचर?
टिचर।
वाउ, पछि राम्रो पढेर यसरी नै ज्ञानी भएर टिचर बन्ने ल। ओके। अनि तपाईँ चाहिँ हाँस्ने मात्रै नि? तपाईँहरू नेम्बाङ है?
हजुर।
नेम्बाङ लिम्बू। ए ए बाबाको पुर्खौली घरै त्यता अरे?
पास्टर।
ओ पाँचथर चाहिँ हो। पाँचथरबाट चाहिँ बाबा उता बसाइ सरेर जानुभएको रहेछ होइन नवलपरासी चाहिँ।
हजुर।
कसले भन्नुभयो यो कुरा चाहिँ?
मम्मी।
मम्मीले भन्नुभयो। पाँचथरको कुन ठाउँमा रहेछ पापाको पुर्खौली घर? थाहा भएन है। ल ठिकै छ, हामी यदि उहाँहरूको बसाइ सराई लगेर गएको छ भने छ, अब छैन भने पनि हामी पाँचथरसम्म पनि जान्छौँ र यी नानीहरूको जन्मदर्ता त इम्पोर्टेन्ट बनाउनै पर्छ। भएन भने अब उहाँको बुवा, यी नानीहरूको बुवाले चाहिँ अब पहिला नै बसाइ सराई लगेर गएको थिएछ भने चाहिँ हामी नवलपरासी गएर यी नानीहरूको जन्मदर्ता बनाउनेछौँ। अनि सकेको सहयोग गरिदिनु होला र यी नानीहरूलाई राम्रो ठाउँमा पढ्ने वातावरण गरिदिनु भयो भने सायद यो दुनियाँमा तपाईँले गर्नुभएको सहयोग योभन्दा ठुलो पुण्यको काम केही हुँदैन जस्तो लाग्छ। त्यही भएको कारणले गर्दा म सधैँ भन्ने गर्छु, दिने मान्छेको हात जहिले माथि हुन्छ, लिनेको जहिले तल हुन्छ। याद राख्नुहोला, हजुरको हात सधैँ माथि भइराखोस्। यस्ता नानीहरूलाई सहयोग गर्नुभयो भने पक्कै पनि तपाईँको हात जहिले माथि रहन्छ भन्ने मैले आश गर्दछु। र यी नानीहरूको आमाले कहाँनिर हो कुखुरा काट्ने ठाउँ, त्यहाँ पनि गएर बुझ्छौँ है, र उहाँको आमासँग पनि कुराकानी गर्नेछौँ।